साइड ए र साइड बी भन्ने हुन्थ्यो, त्यसरी यसरी घुमाउने क्यासेट हुन्थ्यो, डट पेन लाएर सुई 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 घुमाउनु पर्थ्यो क्या त्यो चाहिँ।
अ, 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 अ,
कहाँ अब कसको काँक्रा चोर्नुपर्छ कि हाम्रो सरसल्लाह मिलिहाल्थ्यो। अनि मान्छे मरेको थियो त्यहाँ चाहिँ अलि हामीलाई त्यो मजदुरहरू भनेर हेपे पनि होला, अनि चिताहरू बनाउनु लाग्यो कि यस्तो यस्तो बनाउनु पर्दो रहेछ नि त, त्यो बनाउन लाए।
उम्, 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 उम्,
त्यतिखेर चाहिँ साथी रोयो क्या, फेरि तेल सकिँदै गएपछि सानो हुन्थ्यो, फेरि यसो गऱ्यो अनि फेरि ठुलो बल्थ्यो। एउटा कोठामा 32-33 जनासम्म सुतिन्थ्यो क्या।
है
अनि खाटमाथि कोही यसरी अब त्यो तेर्सोले सुते त धेरै ठाउँ खायो, अनि यसरी सुत्ने, अनि मुनि पनि सुत्ने के, खाट मुनि पनि सुत्ने।
खाटमुनि पनि सुत्यो।
उसँगको सङ्गत त मेरो बिर्सिनै नसक्ने छ क्या। हामी यहाँ पनि हामी लगभग यही गाउँ एरिफेरीमै कुदेरै बितायौँ। अनि यहाँभन्दा हामी धेरै चाहिँ काठमाडौँमा बस्दाखेरि एउटै रुममा बसियो।
उम्,
त्यतिखेर चाहिँ हामी यस्तै मुढाको काम गर्थ्यौँ क्या।
उम्,
उसले चाहिँ काम चाहियो भनेको थियो, म त पहिल्यैदेखि काम गर्थेँ, अनि मुढाको काममा मैले लगाएँ। अनि हामीले चाहिँ त्यो दुःख चाहिँ अत्यन्तै पनि गरियो त्यतिखेर, यो मुढाहरू लोड गर्ने अनि मान्छे मरेको ठाउँमा दाउराहरू लानुपर्ने। हाम्रो चाहिँ काम फेरि के थियो भने बन्चरोले त्यो हम्बर बन्चरो छिनाले त्यो काठ फुटाउनु पर्ने क्या यस्तो।
उम्,
अनि फुटाएपछि त्यो चाहिँ अलिक महँगो बिक्री हुने, अनि गाडामा लानु पर्थ्यो दुई भाइले। अनि त्यसरी त्यसरी दुःख गरियो। अनि ऊ चाहिँ अब कलाकारितामा चाहिँ धेरै रुचि राख्ने, उसैले गर्दाखेरि मलाई पनि यो सङ्गीततिर चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा दियो। अनि लागियो पनि, हल्का फुल्का अब गीतहरू पनि गाइयो।
उम्।
त्यो धेरै वर्ष पहिल्यै गाइयो, एउटा बेहालै पार्यो नि भन्ने हामीले एल्बम निकालेका थियौँ।
कति सालतिर?
त्यो त झन्डै 58-59 सालतिर होला। त्यतिखेर नै हामीले त्यो सिन्धु मल्ल र मैले एउटा गायौँ, अनि उसले लय सङ्कलन उसको थियो।
उम्, ए
अनि त्यसपछि अर्को चाहिँ योगिता मोक्तान र रामचन्द्र काफ्लेले र एउटा एल्बम बनाएको थियौँ हामीले त्यतिखेर।
साइड ए र साइड बी।
साइड ए र साइड बी भन्ने हुन्थ्यो, त्यसरी यसरी घुमाउने क्यासेट हुन्थ्यो, डट पेन लाएर सुई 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 घुमाउनु पर्थ्यो क्या त्यो चाहिँ।
अ, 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 अ।
अनि त्यस्तो त्यसरी गरियो। जे होस् ऊ कहिल्यै रिसाउन पनि जान्दैन थियो कि,
अहिले पनि ऊ उस्तै छ अहिले?
उस्तै छ उसको अहिले त्यो बुढो भइसक्यो अब, तर पनि त्यो केटाकेटीको ऊ चाहिँ गएकै छैन। तर भेटघाट चाहिँ फेरि हाम्रो भइहाल्ने क्या, कहाँ अब कसको काँक्रा चोर्नुपर्छ कि हाम्रो सरसल्लाह मिलिहाल्थ्यो।
ओके।
अनि कहाँको बिहेमा चाहिँ गएर
भनेको त्यति साह्रो बदमासी पनि बाल्यकालमा हुन्थ्यो।
गरिन्थ्यो। अहिलेका केटाकेटीहरू के गर्थे र त्यतिखेर त हामी त घरै नबस्ने नि, राति भएपछि त, अनि स्कुल पनि नजाने। अनि ऊ स्कुलबाटै भागेर यता आउने, म उताबाट, अनि खोला खोलामा पुरा देउताहरू निकाल्ने, धामी हुने काम गरिन्थ्यो दिनभरि, त्यस्तै हुन्थ्यो। अनि काठमाडौँतिर को त अब त्यही भनिहालेँ।
ओके, तपाईँले त्यो मुढा काठको काम भन्नुभयो नि होइन? कति समय त्यसरी काम गर्नुभयो काठमाडौँमा?
मैले त धेरै नै गरेँ। पछि उसले चाहिँ पछि पछि चाहिँ एक दिन साथीले धेरै चित्त दुखायो क्या अब, किनभने त्यो चाहिँ म त पहिलेदेखि बानी परेको थिएँ। एक दिन चाहिँ त्यो शङ्खमूलमा हामीले त्यो ठेलामा के यस्तो ठेलेर लगियो दाउरा, अनि मान्छे मरेको थियो त्यहाँ चाहिँ अलि हामीलाई त्यो मजदुरहरू भनेर हेपे पनि होला, अनि चिताहरू बनाउनु लाग्यो कि यस्तो यस्तो बनाउनु पर्दो रहेछ नि त, त्यो बनाउन लाए। त्यतिखेर चाहिँ साथी रोयो क्या, अनि म पनि रुन थालेँ। ऊ रोएपछि त, रोएपछि लगभग धेरै बेर रोयौँ त्यो खरीको फेदमा शीतलमा बसेर। अनि मैले चाहिँ अब उसलाई मलाई के लाग्यो भने अब साथीलाई यो काम ठिक हुँदो रहेछ भनेर पछि अनि रेस्टुरेन्ट एउटा गुण सिनेमा हलको चाहिँ रेस्टुरेन्ट थियो, त्यहाँ एउटा साथी थियो काम गर्ने, अनि उसलाई भनेर उसलाई मैले त्यहाँ काम गर्न पठाएँ। अनि लगभग उसले एक वर्ष जति काम गर्यो।
ओके, अनि ऊ चाहिँ 10 वर्षभन्दा बढी कतार र मलेसिया गरेर विदेशी बस्यो होइन? कुन मोडमा चाहिँ ऊ विदेश जाने टुङ्गोमा पुगेको थियो? अब तपाईँ घरमा त खास थाहा थिएन अरे, उहाँले आमालाई बुवालाई खास भन्नु भएन भन्ने कुरा गर्नुभयो, तर तपाईँलाई त थाहा थियो होला होइन? कुन मोडमा चाहिँ ऊ विदेश जान तयार भयो अथवा कसरी ऊ विदेश पुग्यो, थोरै त्यस्तो केही छ?
उसको विदेश जाने ऊ चाहिँ के हो भने अलिकति पैसाकै हो, ऊ पनि अब घरको पछि पछि चाहिँ अलिक जिम्मेवारी हुन थालेपछि अलिकति पैसा चाहिन्छ क्यारे केटा, अब विदेश जाउँ हामी भन्नु उसले मलाई पनि।
म चाहिँ विदेश जान मन थिएन क्या। अनि लु जाऊ तिमीहरू विदेश जाऊ, म यतै काम गर्छु भनेर म चाहिँ यही काम निरन्तर गरिरहेँ। उहाँ पनि फर्निचर खोलेँ। अनि ऊ चाहिँ विदेश गयो त्यो पैसाकै लागि, किनभने भाइ बहिनीहरू पढाउनु पर्छ। अब हामी त जसो तसो अब उ गरिन्छ, केटाकेटीलाई चाहिँ धेरै पढाउन मन छ। म त्यो एउटा बहिनीको नाम लिन्थ्यो उसले, त्यो बहिनीलाई चाहिँ जति भन्छ त्यति पढाउन मन छ केटा भन्थ्यो। अनि त्यसले त्यही हो घर खर्चकै लागि अब उसले रहरले त गएको होइन, यहाँ पनि डान्स सिक्दै थियो। अनि सिक्दा सिक्दै एक्कासी निर्णय गरेर ऊ चाहिँ विदेश गएको।
गाउँमा पनि टोलमा भाइ बहिनीहरू भेला गर्ने, रिहर्सल गराउने, सिकाउने होइन, सांस्कृतिक कार्यक्रम गर्ने, त्यो तपाईँको पालामा चाहिँ कस्तो थियो? अहिले जस्तो त नेचा थिएन होइन, नेचामा कस्तो कस्तो कार्यक्रम हुन्थ्यो, तपाईँहरू कसरी सहभागी बन्नुहुन्थ्यो?
थिएन। हामी त त्यतिखेर त्यो तिहारमा त हुन्थ्यो विशेष, तिहारको लागि रिहर्सल गर्दा चाहिँ हामीसँग त्यतिखेर अहिले जस्तो सिस्टम नभएपछि अनि त्यो लाइटको लागि चाहिँ हामी के गर्थ्यौँ, हरियो बाँसको अनि टुप्पो काट्यो, अनि त्यहाँ मट्टीतेल हालेर पुल्ठो हाल्यो, अनि दुई तिनजना यसरी समूह कोही कोही नभए किला गाडेर बाँध्यो, त्यो फेरि तेल सकिँदै गएपछि सानो हुन्थ्यो, फेरि यसो गऱ्यो अनि फेरि ठुलो बल्थ्यो। अनि त्यतिखेरको अलिकति हामीले ठुलो उसमा काम गरेको चाहिँ कस्तो भने अब माइक साउन्ड सिस्टममा अब जानुपर्छ, क्यासेटहरू बजाएर नाच्नुपर्छ भन्ने हुँदा चाहिँ हामीले त्यो ब्याट्रीहरू किन्ने पैसा हुँदैन थियो। अनि त्यो घरमा आमा बुवाको त्यो ब्याट्रीहरू त्यो टर्चमा अलि मधुरो बलेको चाहिँ फाल्थे, त्यो चाहिँ हामीले ल्याएर भेला पारेर यति लामो बाँसको उसमा धागोले बाँधेर त्यसरी वाकम्यानबाट, अनि त्यो हाम्रो यहाँ मास्तिर हुन्छ लाग्दन भन्नुहुन्छ उहाँ, लाग्दन बाजेको चाहिँ त्यो चुनावी माइक थियो क्या, अनि त्यसमा जोडेर हामी त्यसरी कार्यक्रम गर्थ्यौँ। अब अहिले त धेरै राम्रो भइसकेको छ।
ऊ चाहिँ कलाकारिता भनेपछि मरिहत्ते नै गर्थ्यो नि त।
मरिहत्ते उसले त राम सुत्नै दिँदैन थियो नि त, कहीँ ढिलो हो भने कराएर ए कहाँ छस् है केटा भन्ने अब आइहाल्ने क्या ऊ चाहिँ।
ए ओके। अब अहिले उसलाई गल्फने बाजे बिजोग रमाइलो छ नि हौ भन्ने टाइपको थेगोबाट अलिक बढी होइन चर्चामा हुनुहुन्छ। अब अहिले आएर उहाँको जुन सपना चाहिँ कलाकार बन्ने पुरा हुँदैछ नि त होइन, सिरियल सकिगोनीबाट सुरुवात भयो, त्यो पात्र गल्फने बाजे मन पराइयो, अब अहिले फिल्ममा पनि काम गरिरहनु भएको छ नि त होइन। सानैदेखिको गाउँघरमा डुलेको, दुःख गरेको, दुःख सुखमा पनि साथी बनेको साथी होइन ले त्यो किसिमको स्पेस पाइरहँदा आज तपाईँ अहिले गाउँमै काठको काम गरिरहनु भएको छ, फेरि सहरबाट फर्केर होइन, कस्तो लाग्दो रहेछ त? बेला बेलामा कसरी सोच्छ गल्फने बाजेको नाम आउने बित्तिकै? अथवा तपाईँ त सिरियल पनि हेर्नुहुन्छ होला युट्युबमा होइन, इन्टरनेटको पहुँच अहिले त गाउँमा आइसकेको छ, कस्तो लाग्छ?
उसले अहिले जुन अहिलेको उसको चर्चाहरू देख्दाखेरि राम्रै गरिरहेको छ। उसले त्यो गर्नु भनेकै जुन हिजोदेखिको उसको सपना थियो पुरा गरौँ, सँगसँगै मेरो पनि गरिदिइरहेको छ क्या, मलाई पनि त्यति खुसी लागिरहेको छ साथी। अब त्यहाँ गएपछि किनभने काहीँ न काहीँ त मेरो नाम पनि जोडाउँछ त्यसले। ऊ र म त नङ र मासु एउटै ओछ्यान जहिले पनि एकै ठाउँ सुत्थ्यौँ। फेरि ऊ र म भएपछि थुप्रो केटाहरू पनि आउने क्या हाम्रो गाउँघरतिरका साथीहरू। अनि कोठामा त हामी त लगभग एउटा कोठामा 32-33 जनासम्म सुतिन्थ्यो क्या।
है
अनि खाटमाथि कोही यसरी अब त्यो तेर्सोले सुते त धेरै ठाउँ खायो, अनि यसरी सुत्ने, अनि मुनि पनि सुत्ने क्या, खाट मुनि पनि सुत्ने, खाटमाथि पनि सुत्ने गर्थ्यौँ।
खाटमुनि पनि
अनि
त्यतिसम्म होइन नजिक थियो।
अहिले त उसले धेरै राम्रो गरिरहेछ, अझ पनि राम्रो हुँदै जाओस्। उसको कलाकारितामा पहिलादेखिको सपना अहिले पुरा हुँदै गर्दाखेरि उसलाई मात्रै होइन कि हामी समग्र यो गाउँलाई नै एउटा राम्रो बनायो नि त। किनभने हामी पनि अब उसको छिमेकी है भन्न त पाइयो नि त। सम्म छ अझै गर्छ होला उसको, अझै पनि पहिलाको भन्दा झन् झन् ऊ अहिले व्यस्त हुन थालेको छ, गर्छ नै होला।
ओके, अब बबिनजीको कुरा चाहिँ यहाँ छोडेर अब तपाईँको आफ्नो कुरा गरौँ। त्यो कुराकानीको सुरुवात चाहिँ एउटा गीतबाट गरौँ। तपाईँ गीत गाउनुहुन्छ मलाई थाहा छ, यहाँ नेचामा भने कति नाटकहरूमा तपाईँहरू होइन प्रतिबद्ध भएर लाग्नु भएको छ, नाटक मञ्चन गर्नुभएको छ होइन। अघि भनिहाल्नुभयो गीत, कतिपय गीतहरू रेकर्ड पनि भएको छ होइन, सिन्धु मल्लसँग त्यो बेलामा गाएको गीतहरू पनि होला। एउटा गीत सुनाउनु तपाईँको स्वरबाट।
मलाई गीत चाहिँ त्यही हामी जहिले यता उदी हामी घुम्दाखेरि त्यही त्यही हो हाम्रो पुरानो लय रहेछ त्यो, त्यही गाउनु पर्ला।
हजुर प्लिज।
हलेसी थनको त्रिशुला यसैले मैले जाउँ डाँडै काटी हो रेलमा, यो माया कहाँ गई बिर्सुला यसैले मैले जाउँ डाँडै काटी हो रेलमा। यति हजुर।
यो गीत त बबिनजीले गाउनु पनि भएको थियो नि सिरियलमा।
ऊ सिरियलमा गाउँछ र हामी चाहिँ यसो डाँडातिर घुम्न जाँदा विशेष आजभोलिको दिनमा यो पात हुन्छ नि कलिलो पातको मुना पलाउँदाखेरि चाहिँ त्यो पात च्यापेर यही टोनमा गाउँथे क्या। यहाँको यो पुरानो रैथाने टोन नै रहेछ यो पनि।
ओके। अब अहिले तपाईँ यो काठको काम गरिरहनु भएको छ, सिकर्मी डकर्मी भनौँ न होइन, सिकर्मी, अझ सिकर्मी होइन।
सिक्करले।
यो तपाईँको सिप चाहिँ कति बेलादेखि सिक्नुभयो? अघि भन्नुभयो खासै पढ्नमा दिल गएन, गाउँमा रमाइलोमा बित्यो होला होइन। कहिलेदेखि चाहिँ ओहो यो सिप गरेर पनि खान सकिन्छ अथवा यसमै दिल बस्यो तपाईँले, अथवा अहिलेसम्म नै यही काम गरिरहनु भएको छ होइन, थोरै बताउनुहोस् न।
यो चाहिँ मैले 56 सालमा एसएलसी दिएर अनि म काठमाडौँ गएपछि अनि सङ्गीततिर चाहिँ अलि रुचि नै भएकोले गर्दाखेरि मैले कलानिधिमा भोकल सिकेँ। सिक्दाखेरि अब यता खाने ऊ चाहिँ भएन क्या।
ए
त्यतिखेरलाई चाहिँ मैले के भने जीविकाको लागि यो हात हालियो। दिनको मलाई चाहिँ 40 रुपियाँ आउँथ्यो, महिनाको 1200, अनि 56 सालमा।
ए कति सालमा? ओके।
अनि त्यो ठेला ठेलेको चाहिँ फेरि छुट्टै पैसा आउँथ्यो क्या। अनि त्यतिखेर चाहिँ मैले यो जीविकाको लागि यो त्यतिखेर सङ्गीत सिक्नलाई केही हुन्छ कि भनेर गरेको, अहिले चाहिँ पेसै भइदियो।
कति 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 त्यहाँ काठमाडौँमा कति समय यसरी काम गर्नुभयो त?
मैले त काठमाडौँमा पहिला चाहिँ मुढाको काम गरियो, पछि अलिकति भएपछि यस्तो काठ चिर्नेमा मिस्त्री भइयो, त्यसपछि पछि फर्निचरतिर लाग्यो। गर्दा अहिले मैले काठमाडौँ 14 वर्ष बसेँ।
ए सङ्गीत सिक्नको लागि होइन काठमाडौँमा टिक्न पर्यो, टिक्नको लागि यो काम गर्नुभयो, लास्टमा यही सिप नै
व्यवसाय
व्यवसाय भनौँ न, व्यावसायिक भयो अथवा अन्तिमसम्म अब होइन सकुन्जेलसम्म यही काम गरेर जीविकोपार्जन गर्ने कमाउने यही माध्यम भयो होइन त। अहिले कस्तो छ कमाइ?
कमाइ अहिले ठिकै छ, किनभने अब राम्रो छैन भन्दा पनि अब पापै लाग्छ, यसैले खाना पुऱ्याएको छ है, हरेक सानातिना इच्छाहरू यसैले पुऱ्याइरहेको छ। ठुलै अब कमाइ त छैन, नभए पनि अब जस चलिरहेछ।
तपाईँ हेड हो अहिले जहाँ काम गरिरहनु भएको छ नि, तपाईँ काम गरेकै ठाउँमा हामी कुराकानी गरिरहेको छौँ, हेड हो तपाईँले भनेको सिकर्मीको हेड होइन त तपाईँ?
हजुर। सिकर्मी।
दिनमा कति कमाउनुहुन्छ भन्न मिल्छ मिल्दैन? मिल्छ होला गाउँघरतिर कति कति खानुहुन्छ भन्ने सबैलाई थाहा हुन्छ प्रायः।
यो मेरो कमाइ चाहिँ अहिले दिनमा त हुँदैन, हामीले ठेक्का लिने हो।
ए ओके।
अनि ठेक्का लिएपछि कहिले अब 1500 2000 त्यस्तै बस्छ, अनि त्यहाँभन्दा ठुलो त हुँदैन।
घरको खाएर दिनमा 1500 बचाउन सकियो भने, गोजीमा पऱ्यो भने त्यो पनि राम्रै होला होइन। अनि गाउँघरमा रमाइरहनु भएको छ नि, तपाईँ नाटक पनि खेल्नुहुन्छ होइन। अब यो कलासँग जोडेर पुरै कलाकारितामा भिज्न पनि गाह्रो छ होला, कमाइ हुँदैन, आफ्नो काम पनि गर्नु पऱ्यो, घर चलाउनु पऱ्यो, बच्चा बच्चीको शिक्षा दीक्षा, पढाइ लेखाइ, लत्ता कपडा जो गर्नै परिहाल्यो होइन। भनेको नाटक अथवा गीत सङ्गीत अथवा कलासँग तपाईँले आफ्नो जीवनलाई चाहिँ कसरी जोडिरहनु भएको छ पछिल्लो समय?
अहिले त अलिकति यो जिम्मेवारीले गर्दा होला कलाहरू रहर चाहिँ हुन्छ, तर रहर आफ्नो इच्छाहरू चाहिँ गोली मार्नुपर्ने अवस्था हुँदो रहेछ। अनि किनभने अब जिम्मेवारी बोध भएपछि अब केटाकेटी छन् घरमा, अब घर खर्च चलाउनै पर्यो, रहर एकातिर बाध्यता एकातिर, अब रहरलाई बरु छोडेर बाध्यतालाई अँगाल्नु पर्ने भइरहेछ।
त्याग अझ मनमा त छ नि त होइन, यदि मेसो मिलिहाल्यो भने गीत गाउँ अथवा नाटक खेलौँ भन्ने त छ।
मनमा त त्यो चाहिँ छ, त्यो छ, तर अब किनभने त्यसले अब हातमुख जोड्नलाई समस्या हुन्छ, त्यो भएर नै अहिले बाध्यता नै छ यो।
एउटा गीत सुनौँ क्या फेरि अन्तिमतिर।
अन्तिम कुन गीत गाउँ त अब, त्यस्तो नै त छैन। यो शम्भु राईको एउटा।
ओके।
हो झुपडी नारी रुन्छे, तरकारीलाई नुन छैन, महलकी नारी भन्छे, सोचे जति सुन छैन, कसैलाई नुन छैन, कसैलाई सुन छैन, दुवैलाई निको हुने औषधिमा गुणै छैन। यही।
ओके, हस्, धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो। केही भन्नु छ त केही मनमा मैले सोध्नु बिर्सेको? किन कस्तो हुन्छ नि जीवनमा त धेरै उतार चढाव हुन्छ, ओहो यो कुरा त भनिदिनु पायो भने अडियन्सलाई पनि हेर्ने मान्छेलाई पनि गजब हुन्छ भने त्यस्तो केही छ त?
त्यस्तो त खासै केही छैन सर। अब हामीले के नै पो आश गरिहालिँदो रहेछ र, सामान्य आशहरू त हो नि।
है, हस्।
त्यही हो। अब हामीले अब यही काम गर्ने हो, यसो साथीभाइसँग कोही कोही बेला फुत्त हिँड्ने हो। यहाँनिर चाहिँ अब किनभने जागिर खाइएन, जागिर नखाँदाखेरिको अहिले सुख चाहिँ मलाई अहिले यो छ क्या। मलाई जतिखेर मन लाग्यो म त्यतिखेर हिँडिदिन सक्छु, अफिस छुट्टी हुन्छ। जागिर खाइदिएको थियो भने नाटकहरू पनि गरिँदैन थियो।